दर्शकवृन्द नमस्कार। आज विशेष म यहाँहरू समक्ष तिहार विशेष जानकारी लिएर उपस्थित भएको छु। तिहार भन्ने बित्तिकै हामी वैदिक सनातन धर्मावलम्बीहरूको पशुपक्षीदेखि लिएर जनावर हुँदै दिदीभाइसम्मको सम्बन्धलाई विशेष महत्त्वपूर्ण योगदान राख्ने चाडको रूपमा लिइन्छ तिहार। र तिहार कहिलेदेखि सुरु र तिहारमा विशेष गरेर कागको पूजा, कुकुरको पूजा, लक्ष्मी पूजा, गाई पूजा, भाइ पूजा, यी सकलको साइत कति कति बेला कति बेला टिका लगाउने, कता फर्किएर टिका लगाउने, टिकाको महत्त्व के, यी आदि कुराहरू जानकारी सहितको यो भिडियो रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला र सेयर गरेर सबै समक्ष यो भिडियोलाई पुर्याउन पनि मद्दत गर्नुहोला। अब लागौँ विशेष पञ्चाङ्गतर्फ। तिहार कार्तिक महिनाको कार्तिक कृष्ण पक्षको द्वादशीबाट तिहारको शुभारम्भ हुन्छ। कार्तिक महिनाको द्वादशी, कार्तिक कृष्ण पक्षको द्वादशी रहेको छ। कार्तिक महिनाको 1 गते शनिबार द्वादशी, जसलाई धनत्रयोदशीका रूपमा लिइएको छ। त्यसैगरी कार्तिक 2 गते त्रयोदशी तिथि रहेको छ। त्रयोदशी तिथिका दिनमा काग तिहार, काग पूजा, काग पूजाबाट तिहार सुरु हुन्छ। काग पूजा विशेष काग किसानहरूलाई सहयोगी, खेतीपालीहरूमा रहने ती किरा कमिलाहरूलाई खाइदिएर किसानहरूलाई सहयोग गर्ने भएका हुनाले कागको सम्मान गरिन्छ। काग यमदूतका रूपमा मानिएका हुनाले कागको पूजा गरिन्छ र विशेष गरेर काग पूजाबाट तिहारको शुभारम्भ हुन्छ। काग पूजा रहेको छ 2 गते आइतबार विशेष गरेर कागको पूजा गर्नु। अनि त्यो दिनमा धन्वन्तरी जयन्ती, धन्वन्तरी आयुर्वेदका प्रवर्तक धन्वन्तरीको अवतरण भएको दिन पनि त्यही दिन रहेका हुनाले धन्वन्तरीको पूजा गर्ने, विभिन्न किसिमका जडीबुटी औषधिहरूको संग्रह गर्ने दिनका रूपमा पनि यो दिनलाई लिइन्छ। त्यसैगरी कार्तिकको 3 गते सोमबार चतुर्दशी रहेको छ। चतुर्दशी नरक चतुर्दशी, यो दिनमा चतुर्दशी दिउँसोको 2 बजेर 59 मिनट लगभग 3 बजेसम्म, दिउँसोको 3 बजेसम्म चतुर्दशी तिथि रहेर त्यसै दिनमा औँसी तिथि पनि प्रारम्भ भएका हुनाले दिउँसोमा कुकुरको पूजा गर्ने, बिहानमा कुकुरको पूजा गर्ने, विशेष गरेर त्यस दिनमा बिहानको झिसमिसेमा तेल लगाएर स्नान गर्नु पनि भनिएको छ र त्यसपछि कुकुरको पूजा गर्ने। 3 बजेपछि औँसी प्रारम्भ भएर 4 गते मंगलबार दिउँसो 4 बजेर 29 मिनटमा औँसी तिथि सकिने भएका हुनाले अब लक्ष्मी पूजा पनि त्यही दिन गर्नुपर्ने भएको छ। उदय तिथिका अनुसार 4 गते मंगलबार औँसी हो तापनि 3 गते सोमबार चतुर्दशी तिथिकै दिनमा चतुर्दशी 3 बजेसम्म रहेर त्यसपछि औँसी लाग्ने भएका हुनाले लक्ष्मी पूजाका निम्ति रात्रिमा औँसी तिथि चाहिने भएका हुनाले 3 गते सोमबार नै लक्ष्मी पूजा गर्नुपर्ने भएको छ। 3 गते बेलुकाको समयमा, साँझको समयमा लक्ष्मी पूजा विशेष गरेर रातभरि नै गर्न सकिन्छ। यसरी लक्ष्मी पूजा गर्ने र 4 गते विशेष गरेर औँसी तिथिमा गरिने श्राद्ध, औँसी तिथिमा गरिने स्नान आदि दान आदि कर्महरूका लागि 4 गते। त्यसैगरी गाई पूजा, गाई पूजाका निम्ति प्रतिपदा तिथिले छोएको हुनुपर्ने हुन्छ र 5 गते बुधबार प्रतिपदाका दिनमा गाई पूजा, गोरु पूजा रहेको छ। त्यसैगरी 6 गते बिहिबार भाइ टीका रहेको छ, यमद्वितीया भनिन्छ, भाइ पूजा गर्ने, भाइ टीका लगाउने। र विशेष गरेर भाइ टीका भाइहरू तुला राशिका चन्द्रमा त्यो दिनमा रहेका हुनाले पश्चिम फर्किएर भाइहरू बस्ने, पूर्व फर्किएर दिदीहरूले टीका लगाइदिने त्यो दिनको योग रहेको छ। र विशेष गरेर साइतको कुरा गर्दाखेरि बिहान 7 बजेर 34 मिनटसम्मको समय, सूर्य उदयदेखि बिहानदेखि 7 बजेर 6 बजेदेखि 7 बजेर 34 मिनटसम्मको समय शुभ बेला रहेको छ। त्यही समयमा पनि टीका लगाउन सकिन्छ। त्यसपछि दिउँसो 11 बजेर 53 मिनटबाट 1 बजेर 22 मिनटसम्म को लाभ बेला रहेको छ। विशेष गरेर यो समय टीकाको लागि उपयुक्त मुहूर्त हो। 11:23बाट 12:14सम्मको जुन समय रहन्छ यो अभिजित मुहूर्त भनिन्छ। अभिजित मुहूर्तको समयमा टीका लगाउनु अत्यन्तै उपयुक्त हुन्छ। त्यसकारणले 11:23देखि 12:14को बीचको समयमा यहाँहरूले टीका ग्रहण गर्न सक्नुहुनेछ। र विशेष गरेर तिहार महत्त्वपूर्ण चाड मैले अघि भनिसके, काग चराचुरुङ्गीको सम्मान, कुकुर जीवजन्तुको सम्मान, त्यसै गरी गाईको सम्मान र लक्ष्मी पूजा पनि गरेर भाइ टीका लगाउनाले वर्षभरि सुख शान्ति समृद्धि हुने र भाइ टीकामा प्रयोग गरिने टीकाहरू सप्तरङ्गे टीका भनिएका हुन्छन्। ती टीकाहरूको पनि आफआफ्नै महत्त्व रहेको हुन्छ। शक्ति प्रदायक, धन प्रदायक, बुद्धि प्रदायक, शान्ति प्रदायक ती टीकाहरूको महत्त्व रहेको छ। र सातै रङ्ग टीकाहरू लगाएर दिदीभाइ बीचको सम्बन्धलाई पनि सुमधुर बनाएर सकलको भलो होस्, कल्याण होस्, मंगल होस्, सबैको तिहार मंगलमय बनोस्, यही शुभकामना सबैमा अर्पण गर्दछु। हरि ओम तत्सत।